नमस्कार, म राधिका सापकोटा। म चाहिँ अधिवक्ता पनि हो र महिला अधिकारको क्षेत्रमा लामो समयदेखि काम गरिराखेको छु। सहयात्री समाज नेपालको कार्यकारी निर्देशक। आजदेखि नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। विशेष गरी यो चाहिँ 1960मा डोमिनिक गणतन्त्रमा त्रिजुला तानाशाही सरकारले मिराबेल परिवारको 3 जना दिदीबहिनीको राजनीतिक मुद्दा र महिलाका मुद्दा उठाएकै कारणले जसरी निर्मम तरिकाले हत्या गर्यो, त्यसको सम्झना स्वरूप र महिला विश्वभरिको महिला आन्दोलनको समीक्षा गर्ने हिसाबले हामी यो 16 दिनलाई चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको रूपमा मनाउँछौँ। यो संसारभरि नै मनाइँदै आइएको छ। संयुक्त राष्ट्र सङ्घले जब यसलाई चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको रूपमा घोषणा गर्यो, त्यस पछाडि चाहिँ हामीले यो 16 दिनलाई विशेष दिनका रूपमा मनाउँदै आएका छौँ। र नेपालमा पनि हामीले विशेष गरिकन महिलाहरूको आन्दोलनको समीक्षा गर्ने, महिला आन्दोलनको समीक्षा गर्ने, यसको उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्ने र आगामी दिनमा हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कार्ययोजना बनाउने र आगामी दिनमा चाहिँ गर्ने कामको तय गर्ने हिसाबले चाहिँ हामीले यो दिनलाई लिन्छौँ। र खास गरिकन अहिले चाहिँ हामीले धेरै उपलब्धिहरू हासिल गरेका छौँ। अहिले बेजिङ घोषणापत्रको 30 वर्षमा पनि हामी छौँ। यसको समीक्षा चाहिँ गरिराखेको छौँ। नेपालले पनि यसको समीक्षा गरिरहेको छ। बेजिङ घोषणाको 12 बुँदाभित्र रहेर समीक्षा गरिरहँदाखेरि नेपालले धेरैवटा क्षेत्रमा चाहिँ फड्को मारेको छ। अझै पनि महिलामाथि हुने हिंसा, खास गरिकन बालिकाहरूमाथि हुने यौनजन्य हिंसाको हिसाबले हेर्दाखेरि नेपाल अलिकति डरलाग्दो अवस्थामा छ। 88% बालिकाहरूमाथि आफ्नै परिवारको सदस्यले जबरजस्ती करणी गरेको, बलात्कार गरेको, बलात्कारबाट बच्चा जन्माउन बाध्य भएको जुन तथ्याङ्क बाहिर आइरहेको छ, यसले हामी अझै बढी संवेदनशील हुनुपर्ने र महिलामाथि हुने यौनजन्य हिंसाका घटनाहरूमा अलि बढी चाहिँ संवेदनशील हुनुपर्ने र त्यसलाई निराकरण गर्नको निमित्त लाग्नुपर्ने खालको अवस्था चाहिँ सिर्जना भएको छ भन्ने मलाई लाग्छ। अहिले हामी चाहिँ भनिराखेका छौँ नि, स्वास्थ्यको सबैभन्दा ठुलो लगानी कसैमा भएको छ भने अस्थायी परिवार नियोजनका साधनहरूको प्रचार प्रसारमा भएको छ। तर किन बालिकाहरू चाहिँ बलात्कारपछि अननेसेसरी इच्छा विरुद्ध चाहिँ गर्भवती भइराखेर बच्चा जन्माउन बाध्य छन्? धेरैलाई तपाईँले हेर्नुभयो भने त्यो सूचनै उसले प्राप्त गरिरहेको छैन, होइन? मैले गर्भपतन गराउन पाउने अधिकार मसँग छ भन्ने सूचना नपाएको कारणले ऊ अहिले पनि अनिश्चित गर्भ चाहिँ बोकिराखेको छ र बच्चा जन्माइराखेको छ भन्ने तथ्याङ्कले हामीले देखाइराखेका छौँ। त्यसले गर्दाखेरि धादिङकै हकमा कुरा गर्नुहुन्छ भने जनस्वास्थ्यले गरेको सार्वजनिक गरेको तथ्याङ्कमा 22% महिलाहरू 18 वर्ष मुनिका, अन्डर एजको के अरे 20 वर्ष मुनिका बालिकाहरू बच्चा जन्माएका छन् स्वास्थ्य संस्थामा आएर भन्ने तथ्याङ्क चाहिँ जनस्वास्थ्य कार्यालयले सार्वजनिक गर्छ। यसको मतलब के हो भने अझै पनि हाम्रो कानुन छ, नीति छ, सबै कुरा छ, तर पनि सूचना पुगेको छैन अथवा त्यो जहाँनिर थाहा पाउनु पर्ने वर्ग छ त्यो थाहा पाउने पर्ने वर्गले थाहा पाउन सकेको छैन। त्यसैले मलाई के लाग्छ भने स्थानीय सरकार सबैभन्दा बढी संवेदनशील हुनुपर्छ। स्थानीय सरकार नै त्यहाँको सरकार हो र आफ्ना नागरिकहरूलाई हरेक किसिमको सूचना दिने र ती महिलाहरू जसले आफू हिंसामा हुँदा हुँदै पनि म हिंसामा छु भन्ने महसुस गर्न सकेका छैनन्। अरबौँको बजेट चाहिँ अहिले हामी बनाइराखेको छ स्थानीय सरकारले, तर ती बजेट बाटोमा छ, यो वर्ष बनाउँछ, अर्को वर्ष बग्छ, हरेक वर्ष बजेट बगिराखेको छ। तर त्यो महिलाहरूको अधिकारको स्थापित गर्ने अवेरनेसको निमित्त, सचेतनाको निमित्त, महिलाहरूको न्यायको निमित्त, महिलाहरूको चाहिँ विकासको निमित्त कति प्रतिशत चाहिँ खर्च गर्छ त टोटल बजेटको भनेर हेर्नु हो भने 0.5% पनि त्यसमा चाहिँ बजेट खर्च भएको छैन। त्यसैले स्थानीय सरकार संवेदनशील हुँदै बजेटको कम्तीमा पनि यति प्रतिशत चाहिँ महिलाहरूको विकासको निमित्त, महिलाहरूको समृद्धिको निमित्त, उनीहरूको अवेरनेसको निमित्त छुट्याउनु पर्छ भनेर सरकार लाग्नु चाहिँ जरुरी छ। स्थानीय सरकारले नै यसको जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने जब उसको स्थानीय सरकारको आफ्नो क्षेत्रभित्र महिला बलात्कृत भइरहेको छ, बालबिहा भएको छ, बेचबिखन भएको छ भने ऊ जिम्मेवार हुनु पर्यो नि। उसले चाहिँ त्यो प्रति लाज बोध गर्नु पर्यो, हीनता बोध गर्नु पर्यो, मैले गर्न सकिनँ भन्नु पर्यो। तर यहाँ त त्यो कुरै छैन, त्यो उनीहरूको विषय बन्न सकेको छैन। त्यसैले मेरो चाहिँ कुरा के हो भने स्थानीय सरकार नै सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ यसको लागि, अरूले गरेर सकिँदैन।